पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ? आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि? कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
Hello friends, welcome to Chocofun Ideastra. म सानो हुँदा यस्तो प्लेन बनाएर कति उडाउँथेँ, तपाईँहरूले पनि उडाउनुहुन्छ होला नि। अझै यो कागजको प्लेनमा मेसेज लेखेर साथीहरूलाई क्लासमा कति पास गरिन्थ्यो। सधैँ हामीले भनेको ठाउँमा कहाँ जान्छ र प्लेन पनि। कहिलेकाहीँ साथीलाई पठाएको प्लेन टिचरसम्म पनि पुग्ने गर्थ्यो अनि अभियसली पनिसमेन्ट। यस्तो सानोको कुराहरू सम्झिँदाखेरि कस्तो रमाइलो लाग्छ नि है। र आजको हाम्रो कुराहरू सुनेर तपाईँहरूले पक्कै थाहा पाइसक्नुभयो होला, आजको हाम्रो एपिसोड एरोप्लेन रिलेटेड हुनेछ। चराहरू आकाशमा उडेको देखेर मानिसहरूले पनि आकाशमा उड्ने सपना देखेका थिए रे। चराहरू त हल्का थिए त्यही भएर उडे, तर एरोप्लेनको त्यत्रो वेट हुन्छ तर पनि एरोप्लेन कसरी उड्छ होला त? हामी अलिकति उफ्रिँदा पनि ग्राभिटीले हामीलाई तल तानिहाल्छ, तर त्यत्रो वेट भएको प्लेनलाई किन तान्दैन होला त? म सानो हुँदा मलाई त यस्तो क्युरियोसिटीहरू एकदम धेरै हुन्थ्यो। कतिपय साथीहरूलाई पनि क्युरियोसिटी छ होला। आजको एपिसोडमा यस्तै क्वेसनहरूको आन्सर खोज्दै एउटा क्राफ्ट एरोप्लेन मोडल बनाउँदै र साँच्चैको एरोप्लेन हेर्न गएर रमाइलो गर्नेछौँ। आउनुहोस् हाम्रो आर्ट एन्ड क्राफ्ट सेगमेन्टको सुरुवात गरौँ। यसरी हाम्रो प्लेनहरू उडेको जस्तो।
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
आर्ट एन्ड क्राफ्टमा हामीले सानो सानो प्लेनको मोडल बनाएर त्यसले केही सजाउने कुराहरू बनाउनेछौँ। So let's begin. र त्यो बनाउन हामीलाई चाहिनेछ कपडा सुकाउने clip, ice cream sticks, metallic wire र मसिनो धागो। सबैभन्दा सुरुमा हामीले एउटा क्लिप लिएर एकदमै केयरफुल भएर यसको जुन स्प्रिङ हुन्छ त्यसलाई निकाल्नुपर्ने हुन्छ यसरी। अब हामीले यो जुन हाम्रो क्लिप छ त्यसको यो बाहिरको पार्टलाई यसरी जोड्नेछौँ। त्यसको लागि म हट ग्लु लगाउँदैछु र हट ग्लु नभएमा तपाईँहरूले ग्लु पनि युज गर्न सक्नुहुनेछ। अब हामीले दुईटा आइसक्रिम स्टिक लिनेछौँ र यो आइसक्रिम स्टिकको जुन मिड पोइन्ट छ त्यो मिड पोइन्टलाई लगेर दुईटैको यसरी तलमाथि पर्ने गरी बिचमा हामीले प्लेन राखेर टाँस्नेछौँ। अब म तल र माथि यसरी टाँस्नेछु। यो प्लेनको बडी र विङ्स भइसकेपछि अब चाहिँ हामीले यसको टेल पार्टतिर जानेछौँ। अब टेल बनाउनको लागि एउटा आइसक्रिम स्टिक लिएर मैले यसको यो बिचतिरबाट एउटा कर्भ बनाएर काट्नेछु। यो मैले काटेको टेललाई चाहिँ अब मैले हाम्रो प्लेनको पछाडिको टिपमा टाँस्नेछु। यसमा अब मैले रडरको आउटलाइन बनाउनेछु। यो मार्क गरेको पार्ट चाहिँ अब मैले काट्नेछु। अब यो पार्टलाई मैले यसरी यो पछाडिको टेलमाथि टाँस्नेछु। यसरी हाम्रो प्लेन रेडी भएको छ। हामीले अब अझै यस्तै तिनवटा प्लेन अरू बनाउनेछौँ। यसरी हाम्रो चारवटा प्लेन रेडी भएको छ।
अब हाम्रो प्लेनहरू पनि रेडी भइसक्यो। अब हामीले यो मसिनो डोरी लिएर प्लेनको बिचमा लगाउनेछौँ। बिचभन्दा पनि जुन हाम्रो सेन्टर अफ ग्राभिटी पर्छ, जसले गर्दाखेरि यो प्लेन हल्का उडेको जस्तो देखियोस्, त्यसरी त्यो पोइन्टमा लगाउनेछौँ। धेरै नै पछाडि राख्यो भने यस्तो हुनेछ र धेरै नै अगाडि हामीले डोरी राख्यो भने यस्तो देखिनेछ। त्यही भएर प्लेन यसरी उड्न लागेको जस्तो देखिने गरी हामीले यो सेन्टर अफ ग्राभिटीमा डोरी टाँस्नेछौँ। यसरी हाम्रो प्लेन उडेको जस्तो देखिएको छ। यसरी हाम्रो अरू चारवटा प्लेन पनि रेडी भएको छ। अब अघिको हाम्रो जुन मेटालिक वायर थियो त्यो लिएर हामीले त्यसलाई बेन्ड गरेर एउटा सर्कल बनाउनेछौँ र त्यसको यो दुईटा एन्ड्सलाई यसरी राखेर टेपले टाँस्नेछौँ र यसरी हाम्रो सर्कल रेडी भएको छ। अब यो रिङलाई चाहिँ हामीले माथि अड्काउनेछौँ र अब यो रिङमा यो चारवटा जुन प्लेनको डोरीहरू छ त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट हाइट्समा बाँध्नेछौँ। म फर्स्ट प्लेनको डोरी बाँध्दैछु। यो चाहिँ मैले ठ्याक्क अपोजिटमा बाँधेको छु। अब यो दुईटाको बिचमा एउटा र त्यसको अपोजिट साइडमा फेरि अर्को बाँध्नेछु। र अब यो लास्ट प्लेनको डोरी। यसरी हाम्रो प्लेनहरू उडेको जस्तो देखिएको छ। तपाईहरूले यो जुन हाम्रो मेटालिक रड छ त्यसलाई सिलिङमा अट्काएर आफ्नो रुमलाई एकदम डेकोरेटिभ देखाउन सक्नुहुनेछ। र यो डेकोरेटिभ पिसको सानो सानो प्लेनहरूमा तपाईँले कलर लगाएर अझै राम्रो पनि बनाउन सक्नुहुनेछ, जस्तो कि हामीले यस्तो बनाएका छौँ। तपाईहरूले प्लेनको बारेमा त धेरै कुरा थाहा पाइसक्नु।
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
साथीहरू, तपाईहरूले प्लेनको बारेमा त धेरै कुरा थाहा पाइसक्नुभयो र अझै धेरै कुरा थाहा पाउनको लागि आज हामी सिनामङ्गल स्थित एभिएसन म्युजियममा आएका छौँ। यो एभिएसन म्युजियमको कुरा गर्दा चाहिँ क्याप्टेन वेद उप्रेतीले टर्किस एयरलाइनको क्र्यास प्लेन युज गरेर यो एभिएसन म्युजियम बनाउनु भएको। Let's go and see what the museum has to offer. साथीहरू, तपाईँहरू पनि म जत्तिकै एक्साइटेड हुनुहुन्छ भन्ने एक्सपेक्ट गर्दैछु र अब हामी प्लेनभित्र जाउँ। And now it's time to explore the plane. Let's begin. अब चाहिँ हामी ककपिटभित्र जाँदैछौँ। यो ककपिटमा एकजना क्याप्टन पाइलट र एकजना को पाइलट बस्नुहुन्छ र साथसाथै पाइलटहरूसँग नेभिगेटर र इन्जिनियर पनि बस्ने गर्नुहुन्छ। अब हामी म्युजियमको अरू पार्ट्सहरू पनि हेर्न जाउँ। वाउ साथीहरू, तपाईँहरूलाई याद छ होला नि, राइट ब्रदर्सले बनाएको फर्स्ट प्लेनको प्रोटोटाइप यहाँ छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, राइट ब्रदर्सले आफ्नो फर्स्ट प्लेनको डिजाइन बनाउँदा यस्तो बनाउनु भएको थियो। र सबैभन्दा सुरुमा यहाँ आएको भिजिटर्सहरूलाई यहाँ बसालेर यो एभिएसन म्युजियम कसरी बन्यो र नेपालको एभिएसन हिस्ट्री कस्तो थियो भनेर देखाइन्छ। यहाँ चाहिँ डिफ्रेन्ट प्लेनहरूको मोडल्स देखाइएको छ, जस्तै यहाँ टर्किस एयरलाइन्सको छ, त्यहाँ किङफिसर, अनि यहाँ चाहिँ इतिहाद। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सबै प्लेनहरूको मोडल राखिएको छ। अब हामी प्लेनको मेन पार्ट्सहरूको कुरा गर्नेछौँ। So let's begin. प्लेनको चाहिँ सबैभन्दा अगाडि नोज हुन्छ, बिचमा मेन बडी हुन्छ, अनि दुईटा विङ्स र लास्टमा टेल हुन्छ। र नोज पार्टमा चाहिँ कन्ट्रोल रुम हुन्छ, अर्थात् ककपिट। र बिचको जुन हाम्रो मेन बडी छ त्यसको माथितिर प्यासेन्जरहरू बसाइन्छ र त्यसको तलको पार्टमा कार्गोहरू राखिन्छ। र साथीहरू, यो चाहिँ प्लेनको विङ हो। तपाईँहरूलाई थाहा छ होला, प्लेनको जुन विङ हुन्छ त्यसले प्लेनको पुरै बडीलाई उड्न हेल्प गर्छ। जस्तो चराहरूको पखेटाले चराहरूलाई हेल्प गर्छ उड्नको लागि, त्यस्तै गरी यो विङले पनि प्लेनलाई उड्न हेल्प गर्छ। र तपाईँहरूलाई थाहा छ प्लेनको फ्युल कता स्टोर गरिन्छ भनेर? विङमा। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन प्लेनको मेन इन्जिन छ त्यो पनि विङमा नै एट्याच गरिएको छ। र इन्जिनको काम नै प्लेनलाई थ्रस्ट दिएर अगाडि बढाउने हो। तपाईँहरूलाई थाहा छ होला नि, Newton's third law of motion. साथीहरू, यो चाहिँ प्लेनको टेल हो। प्लेनको टेलमा दुईटा पार्ट हुन्छ, एउटा रडर र एउटा एलिभेटर। रडर चाहिँ जुन त्यो माथिको पार्ट छ त्यो हो भने एलिभेटर चाहिँ साइडको दुईटा हो। रडर चाहिँ प्लेन लेफ्ट र राइट डिरेक्सनमा जानको लागि काम लाग्छ भने एलिभेटर तल र माथि र टेक अफ र ल्यान्डिङको बेलामा काम लाग्छ। वाउ साथीहरू, यहाँ त हेलिकप्टर पनि रहेछ। आउनुहोस् हेलिकप्टरभित्र जाउँ। तपाईँहरूलाई थाहा छ साथीहरू, एरोप्लेन र हेलिकप्टरको मेकानिजम नै पुरै डिफ्रेन्ट हुन्छ। जुन यो हेलिकप्टर छ त्यसको माथिको रोटरले तल हावा फालेपछि हेलिकप्टर आफै माथि जान्छ। अब चाहिँ let's explore the helicopter. र म चाहिँ अहिले क्याप्टेन पाइलटको सिटमा बसिरहेको छु र यो चाहिँ को पाइलटको सिट हो। यो चाहिँ यो हेलिकप्टरको मेन ह्यान्डल हो। म त एभिएसन म्युजियम आएर प्लेनको बारेमा अझै धेरै कुराहरू थाहा पाएँ। तपाईँहरूलाई पनि प्लेनको बारेमा अझै इन्फर्मेसन लिन मन छ भने तपाईँहरू सिनामङ्गल स्थित एभिएसन म्युजियममा आउन सक्नुहुनेछ। र नेक्स्ट टाइम प्लेन चढ्दा तपाईँहरू पनि प्लेनको सबै पार्टहरू नोटिस गर्नुहोला है। So are you guys ready? म यो प्लेन उडाउँदैछु। 3, 2, 1।
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
साथीहरू, हामीहरूले पेपरको प्लेन त कति बनाउँछौँ, तर आज हामी एउटा यस्तो पेपरको प्लेन बनाऊँ जुनको चाहिँ मेकानिजम प्लेनको जस्तै हुनेछ। प्लेनमा इन्जिनले पावर दिनेछ भने हामीले बनाएको प्लेनमा चाहिँ रबरले प्रोपेलर घुमाएर पावर दिनेछ। So let's begin. र त्यो प्लेन बनाउन हामीलाई चाहिन्छ A4 size paper, paper clip, rubber, straw, कुनै पनि पेनको बडी र यसरी युज भइसकेको प्लास्टिक बोतल। सबैभन्दा अगाडि हामीले यो दुईटा A4 size paper लिनेछौँ र त्यसलाई यसरी फोल्ड गर्नेछौँ। अब हामी यो दुईटा पेपरलाई जोड्नेछौँ। त्यसपछि हामी दुईटा स्ट्र लिएर यसरी जोड्नेछौँ र यो जोड्नको लागि टेप युज गर्नेछौँ। अब यो स्ट्रभन्दा एक्स्ट्रा पार्टको जुन पेपर छ त्यसलाई हामी काटेर फाल्नेछौँ। अब यसमा अझै सपोर्ट दिनको लागि यस्तो सानो सानो स्ट्रको पिसहरू काटेर यसरी यहाँ टाँस्नेछौँ। यसरी सपोर्ट बनाएर टाँसिसकेपछि यो माथिको पार्टलाई यसरी कर्भ बनाएर यहाँ टाँस्नेछौँ। हामीले टाँस्दाखेरि तलको पार्ट चाहिँ स्ट्रेट हुनेछ भने यो जुन हाम्रो माथिको पार्ट छ त्यो चाहिँ कर्भ हुनेछ। अब यसको माथि हामी फेरि टेप लगाउनेछौँ जसले गर्दा यो अझै बलियो हुनेछ। यसरी हाम्रो विङ रेडी भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो तलको पार्ट स्ट्रेट छ भने माथिको पार्ट चाहिँ कर्भ छ। तलको पार्टमा बेसै हावा जान्छ भने यो कर्भ भएकोले माथिको पार्टमा चाहिँ बिस्तारै हावा लाग्छ, जसले गर्दा यो माथिको पार्टमा भ्याक्युम क्रिएट हुन्छ र प्लेन माथि उड्छ र प्लेनलाई लिफ्ट गर्नलाई बर्नोलिस प्रिन्सिपलले नै हेल्प गर्छ। यो त हाम्रो विङ भयो, तर हामीले यस्तै सानो पार्ट बनाउनेछौँ जुन चाहिँ हाम्रो टेलको पार्ट हुनेछ। यसरी हाम्रो विङ्स र टेल दुईटै रेडी भएको छ। अब हामी दुईटै स्ट्र लिएर हाम्रो एरोप्लेनको फुल बडी बनाउनेछौँ। अब हामी यो दुईटै स्ट्रलाई जोड्नेछौँ। अब हामी स्ट्रको यस्तो सानो दुईटा पिस लिएर दुईटा पिसलाई पनि जोड्नेछौँ। अब हामी यसैलाई नै यो हाम्रो अघिको जुन बडी बनाएको छौँ त्यसैमाथि टाँस्नेछौँ। म फेरि दुईटा अर्को सानो सानो पिस लिएर यसरी यहाँ टाँस्नेछु। यसरी हाम्रो स्ट्रको फ्रेम रेडी भएको छ। यसको सबैभन्दा माथि एउटा बल्की पार्ट छ भने बटमभन्दा हल्का माथि अर्को एउटा बल्की पार्ट छ। अब यो फ्रेममा हामीले हाम्रो विङ्स जोड्नेछौँ। हामीले हाम्रो विङ्सको मिड पोइन्ट पत्ता लगाएर यसरी टाँस्नु पर्नेछ। अब यसै गरी हामीले हाम्रो टेल पनि जोड्नेछौँ। म फेरि टेलको मिड पोइन्ट पत्ता लगाउँदैछु। अब हाम्रो बडी रेडी भइसकेको छ र अब हामी टेल बनाउनेछौँ। टेल बनाउनको लागि यो पेपरको पिस लिएर बिचमा यसरी स्ट्र राखेर हामी टाँस्नेछौँ। अब हामी यो टेललाई ग्लु लगाएर यहाँ टाँस्नेछौँ। अहिले हाम्रो प्लेन ग्लाइडरको मात्रै काम गर्छ, तर यसमा हामीले इन्जिन हालेपछि यो अगाडि पनि जान्छ। रियल प्लेनमा चाहिँ फ्युलले इन्जिनलाई चलाउँछ, तर हाम्रो यो प्लेनमा फ्युल हाल्न मिल्दैन, त्यसैले हामीले रबर युज गरेर हाम्रो प्रोपेलरलाई घुमाउनेछौँ। अब आउनुहोस् प्रोपेलर पनि बनाऊँ। र प्लेनको प्रोपेलर बनाउनलाई चाहिँ हामीले एउटा पुरानो प्लास्टिकको बोतल युज गर्नेछौँ। अब यसलाई बिचबाट काटेर दुईटा पिस बनाउनेछौँ। अब यो दुईटा पिसलाई हामीले यसरी जोड्नेछौँ। यसरी टाँसिसकेपछि अब यसलाई मिलाएर काटेर हामीले प्लेनको पङ्खा बनाउनेछौँ। काटिसकेपछि हाम्रो प्रोपेलर यस्तो भएको छ। अब हामी पेपर क्लिप लिएर त्यसलाई सिधा बनाउनेछौँ। तपाईहरूले पेपर क्लिप नभएमा तार पनि युज गर्न सक्नुहुनेछ। यसरी हाम्रो पेपर क्लिप सिधा भएको छ। अब सिधा भइसकेपछि हामीले यसको एउटा टिपमा थोरै बेन्ड गर्नेछौँ। र त्यसरी बेन्ड गरिसकेपछि यस्तो भएको छ हाम्रो पेपर क्लिप। अब हामी एउटा पेन लिनेछौँ र त्यसको यति पार्ट काटेर फाल्नेछौँ। यसरी काटिसकेपछि जुन हाम्रो सानो पिस आउँछ त्यसमा हामीले हाम्रो अघि सिधा पारेको पेपर क्लिपलाई यसरी छिराउनेछौँ र यहाँ यति स्पेस छोडेर हामीले यो बचेको पार्टलाई चाहिँ 90 डिग्रीले बेन्ड गर्नेछौँ। अब हामीले हाम्रो प्रोपेलरलाई यसरी यहाँबाट छिराउनेछौँ। यसरी हाम्रो प्रोपेलर रेडी भएको छ। अब हामीले यो प्रोपेलरलाई यो हाम्रो अगाडिको जुन विङ्स छ त्यसको तलपट्टि यसरी टाँस्नेछौँ। यसरी प्रोपेलरलाई जोडिसकेपछि हाम्रो प्लेनलाई पावर दिनको लागि हामी रबर युज गर्नेछौँ। हामीले सबैभन्दा अगाडि दुईटा रबर लिएर यसरी जोड्नेछौँ। यसरी जोडिसकेपछि हाम्रो यो पेपर क्लिपको जुन प्वाल थियो त्यसमा हामीले रबरलाई छिराउनेछौँ, गाँठो पार्नेछौँ र अब यो तलको पार्टलाई चाहिँ हामीले यहाँ ल्याएर अड्काउनेछौँ। अब म तपाईहरूलाई यो प्लेनको मेकानिजम एक्सप्लेन गर्छु। हाम्रो प्लेनको यो अगाडि प्रोपेलर छ, अनि यो विङ्स, अनि यो टेल। यसरी प्रोपेलर घुमाएपछि हाम्रो यहाँ इनर्जी स्टोर हुनेछ र यो प्रोपेलरलाई छोडेपछि यसरी हावा पछाडि फाल्नेछ र Newton's third law of motion अनुसार यो प्लेन अगाडि जानेछ। र अघि मैले भनेको जुन बर्नलिज प्रिन्सिपल थियो त्यसले गर्दा चाहिँ प्लेन माथि उड्नेछ। र अब प्लेनलाई उडाएर हेरौँ। So are you guys ready? म यो प्लेन उडाउँदैछु। 3, 2, 1 and go. एरोप्लेनको बारेमा बनेको आजको एपिसोड तपाईहरूलाई त पक्कै पनि मन पर्यो होला। र अब हामी हाम्रो सोको अलमोस्ट एन्डतिर आइसकेका छौँ। हामीले हाम्रो अघिल्लो हप्ता सोधेको क्वेसन थियो, गौतम बुद्धको जन्म नेपालको कुन जिल्लामा भएको थियो? र त्यसको करेक्ट आन्सर हो कपिलवस्तु। र हामीलाई करेक्ट आन्सर पठाउने त धेरैजना हुनुहुन्थ्यो, तर लकी विनर हुनुभएको छ साजन पाण्डे फ्रम भक्तपुर। कङ्ग्रेचुलेसन साजनजी, तपाईँले आफ्नो गिफ्ट ह्याम्पर क्लेम गर्न आइडिया अस्त्रमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र आजको क्वेसन हो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको नाम कुन हो? अर्थात् which is the international airport of Nepal? तपाईँले आफ्नो करेक्ट आन्सर र भ्यालुएबल सजेसन तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। र फाइनली आजको एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। Keep on trying new ideas भन्दै आजको एपिसोडबाट म प्रकृति बिदा माग्दैछु। Bye bye.